ओ my God, यहाँ आउँदै गर्दाखेरि त सयौँको सङ्ख्यामा चाहिँ नि यति बेला श्रमदाताहरू आएर चाहिँ ढलाइमा सहभागी भइसक्नु भएको रहेछ।
नगरबाट अनुमति हामी लिँदैनौँ, नलिँदाखेरि मुद्दा हाल्यो भने मुद्दा खेप्न तयारी।
यहाँ देख्न सक्नुहुनेछ।
हजुर
हर्क साम्पाङज्यूलाई भेटेर तपाईँ निकै भावुक पनि एकछिन हुनुभयो, के सम्झिनु भयो त्यति बेला चाहिँ?
हजुर।
ठ्याक्कै एक्कासी तपाईँ भावुक हुनुभयो।
म त उहाँलाई कति मान्छेले गाली गर्छ नि त, उहाँलाई कस्तो नराम्रो लाग्छ। अनि
ल हेर्नुहोस् त साथीहरू, नाच्दै र गाउँदै यति लामो यति लामो है। ल अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, एकैछिनमा यति धेरै ढलाइ भइसकेको छ। ल हेर्नु
हरेक तपाईँहरूको भूगोलको हिसाबले पनि फरक छ। यो ठाउँमा विकास नभएकै हो, यो ठाउँमा हामीले देख्न सकेकै छैनौँ।
कर्मी साथीहरूले के अरे सम्प्रेषण गरिदिएको न्युज हेरेर आउनु भएको होला।
धरान 4 हाम्रो अध्यक्षज्यूको
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै आइपुगेका छौँ धरानको वडा नम्बर 4 को यो काठेपुल, सेउतीको यो काठेपुलदेखि ठिक उत्तरपट्टिको भाग वडा नम्बर 4 15देखि क्रस हुने बित्तिकै, सेउती तर्ने बित्तिकै 4 नम्बर वडा पाउँछौँ भनेदेखि र यो पुरानो वडा कार्यालयको ठिक अगाडिपट्टिको भागमा हामी छौँ। र विशेष गरेर आज यहाँ चाहिँ यो कच्ची बाटोलाई चाहिँ आरसिसी ढलाइको लागि चाहिँ आज यहाँ श्रमदान हुने भन्ने खालको कुरा आइसकेपछि म तुरुन्तै यो ठाउँमा आइपुगेको छु भनेदेखि ओ my God, यहाँ आउँदै गर्दाखेरि त सयौँको सङ्ख्यामा चाहिँ नि यति बेला श्रमदाताहरू आएर चाहिँ ढलाइमा सहभागी भइसक्नु भएको रहेछ। ओहो, ल यति बेला यो 4 नम्बर वडाका वडा अध्यक्षज्यूको अगुवाईमा चाहिँ नि निवर्तमान वडा अध्यक्षज्यू, माफ गर्नुहोला, उहाँको अगुवाईमा चाहिँ नि यति बेला यो बाटो निर्माण कार्य चाहिँ भइरहेको छ। साथीहरू, यति बेला यहाँ ओहो वडा नम्बर 4 को लागि चाहिँ नि यति बेला यहाँ
नगद 10,000
पन्जा आएको छ।
पन्जा सहयोग गर्नु लागि तोमा देवी राई।
तोमा गोमा होइन, तोमा तोमा कति
धरान 17।
17, धरान 17बाट तोमा देवी राईले 10,000 रुपियाँ पैसा र 15 जोर चाहिँ हामीलाई पन्जा ल्याइदिनु भएको छ। उहाँलाई अत्यन्तै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हाम्रो यो मिडिया हुन्छ, मिडियाकर्मी साथीहरूले के अरे सम्प्रेषण गरिदिएको न्युज हेरेर आउनु भएको होला।
हजुर यहाँ यो पन्जा लाउनु पर्यो हजुरको हातमा चाहिँ। हजुर हजुर हजुर।
यहाँलाई अत्यन्तै धन्यवाद छ यहाँलाई।
अस्ति नै एउटा पन्जा पनि मैले सरलाई हस्तान्तरण गरेँ, उहाँले पठाइदिनु।
लाउनु पर्यो हजुरले चाहिँ।
हुन्छ हुन्छ, म लाउँछु, ल।
धन्यवाद सर, अस्ति नै एउटा पठाउनु भएको थियो नि, त्यो पनि उहाँले नै हो।
ए अस्ति हामीले एक बन्डल पायौँ।
मैले तपाईँलाई दिएको थिएँ नि। हजुर हजुर।
ल ल हुन्छ, धन्यवाद हजुर। यहाँ नाम पनि लेख्नुपर्ने थियो, तोमा देवी राई, तोमा देवी राई।
तोमा
ए यहाँ लु लु दिउँ त, लु लु कसले पाएको छैन दिउँ त। यो झोला चाहिँ लानुहुन्छ होला हो।
होइन पर्दैन।
तपाईँको शुभ नाम? उमेश आले।
उमेश सरले धरान 15बाट पनि सहयोग।
आले धरान 15बाट पनि 10,000 रुपियाँ पैसा आयो हामीलाई।
मास्क खोलिदिनुहोस् न एकपल्ट हजुरको।
धन्यवाद तपाईँलाई। के पो भनौँ अब, केमा टिको हो? आले धरान 15, तोमा देवी राई धरान 17बाट 10-10 हजार रुपियाँ पैसा र हामीलाई 15 जोर चाहिँ पन्जा दिनु भयो है।
धरान 17।
ल धन्यवाद, thank you very much यहाँलाई। ल हुन्छ, धन्यवाद, thank you. ल।
श्रमदान सुरु भइसकेको छ यहाँनिर।
भनिदिनुहोस् न।
ए मेरो नाम चाहिँ टोमा देवी राई।
हजुर हजुर, हङकङमा हुनुहुन्छ है।
हजुर, धरान 17, अनि हाल चाहिँ हङकङमा। हजुर। अनि हजुर दार्चुलाकै।
दार्चुलाको लागि पन्जा ल्याइदिनु भयो, त्यस पछाडि ज्येष्ठ नागरिकको लागि, त्यस पछाडि वडा नम्बर 4मा श्रमदान भइरहेको स्थानमा अनि आर्थिक सहयोग पनि दिनुभएको छ है।
हजुर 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 हजुर। खानाको लागि चाहिँ 25,000, दार्चुलाको लागि चाहिँ क्युआर कोड गर्नुपर्छ अरे 25,000, अनि यहाँ के अरे को लागि चाहिँ 10,000।
हजुर,
हजुर।
यति धेरै तपाईँले सहयोग गर्नुभयो, चिन्सी पनि गर्नुभयो, आर्थिक पनि सहयोग गर्नुभयो, अलिकति भनिदिनुहोस् न किन त्यो भित्रैबाट यति धेरै सहयोग गरौँ गरौँ जस्तो लाग्छ हजुरलाई?
म चाहिँ अरे हर्क साम्पाङजीको हेर्थेँ होइन। अब पहिला त हामीले सहयोग त थुप्रो गऱ्यो होइन, तर अब त्यो सहयोग कहाँ गयो कता गयो थाहा भएन। तर उहाँले जसरी काम गर्नुभयो खटेर होइन, देशको लागि अब जनताको लागि भनौँ न, यो अवधिभरि मेयरको अवधिभरि पनि उहाँले धेरै गर्नुभयो नि त। अनि जति गर्नुभयो त्यो चाहिँ एकदमै पारदर्शी भयो होइन, त्यसमा कुनै अब भनौँ न घोटाला पनि भएन, अब त्यस्तो केही भएन, जति आयो सबै कुराहरू हामीले देख्यो नि त जनताले, त्यहाँ कुनै खोट लाउने ठाउँ भएन नि त।
ओहो,
अनि स्पेसली उहाँले खटेर जसरी काम गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले चाहिँ होइन जति नै धन्यवाद दिए पनि, जति नै उहाँको बारेमा भने पनि त्यो चाहिँ अब शब्दमा चाहिँ बयान गर्न सकिँदैन।
थोरै थोरै नै हुन्छ
हजुर, थोरै नै हुन्छ र बयान गर्नै सकिँदैन, त्यति साह्रो उहाँले गर्नुभएको छ। एउटा आमा बाबाले आफ्नो छोराछोरीको लागि भन्दा बढी गर्नुभएको छ।
है।
अनि उहाँको त्यो ऊ देखेर चाहिँ इन्सपायर हुन्छ कि हामी पनि मोटिभेट हुन्छ होइन। उहाँलाई कतिले गाली गर्छ होइन, अब कतिले त्यत्रो राम्रो काम गर्दा पनि, अनि अब हामीलाई चाहिँ त्यो कसरी उहाँले हिम्मत नहारेर काम गर्नुहुन्छ नि, अगाडि बढ्नुहुन्छ नि, त्यो देखेर चाहिँ हामीलाई पनि अब यसरी चाहिँ काम गर्नुपर्ने रहेछ देशको लागि भने अलिकति थोरै भए पनि अब हामीले पनि अब केही सहयोग गर्न सक्ने मन लाग्ने त्यस्तो बनाइदिनुहुन्छ।
हुन्छ। जस्तो अघि हाम्रो पूर्व मेयर अहिले माननीय हुनुहुन्छ होइन, हर्क साम्पाङज्यूलाई भेटेर तपाईँ निकै भावुक पनि एकछिन हुनुभयो, के सम्झिनु भयो त्यति बेला चाहिँ ठ्याक्कै एक्कासी तपाईँ भावुक हुनुभयो?
हजुर हजुर हजुर। म त उहाँलाई हजुर कति मान्छेले गाली गर्छ नि त, उहाँलाई कस्तो नराम्रो लाग्छ। अनि अब उहाँले अब नराम्रो काम गर्नै भएको छैन नि त, र पनि उहाँलाई त्यस्तो गाली गर्छ सबैले होइन। अनि अब हुन त आफ्नो आफ्नो विचार हो, हामीले चेन्ज गर्न सकिँदैन। त्यो पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब पार्टीभन्दा माथि, जातिभन्दा माथि होइन, अब हरेक चिजभन्दा माथि, धर्मभन्दा माथि भएर हामीले सोच्नुपर्छ। उहाँले कुनै नराम्रो काम गर्नुभएको छैन होइन।
हजुर
अब उहाँको बोली खस्रो छ भने चाहिँ अब खस्रो त हुन्छ, अब सत्य कुरा बोल्ने मान्छेको बोली खस्रो हुन्छ। अनि उहाँले कहिले असत्य त बोल्नु भएको छैन। तर मलाई जहाँसम्म लाग्छ अब कुनै दिन जनता सबैले बुझ्छ बिस्तारै होइन, टाइम पनि लाग्छ नि त, किनभने एउटा सिस्टम चेन्ज हुनुलाई त टाइम लाग्छ नै होइन हरेक चिजको होइन। अनि उहाँलाई बुझ्नुहुन्छ होला सबैले जस्तो लाग्छ। तर म चाहिँ भन्छु अब आफ्नो आफ्नो बारे नसोच्नु होइन, को राम्रो को नराम्रो को नराम्रो होइन, सबै हाम्रो भनेर सोच्नुपर्छ होइन, त्यसरी सोच्नुपर्छ। र यो पार्टी को बारेमा सोच्यो, धर्मको बारेमा सोच्यो, जातिको बारेमा सोच्यो भने त त्यहाँ फुट आउँछ नै होइन। यदि राम्रो काम गर्छ भने अरू पार्टीलाई पनि, अरू मान्छेलाई पनि, पार्टीको मान्छेलाई पनि हामी सहयोग गर्छौँ भनेर गर्नु पनि पर्छ हामीले होइन। आखिरी देश हो सबैभन्दा ठुलो कुरा होइन। अनि देशको लागि जसले गर्छ उहाँलाई गर्नुपर्छ। अनि उहाँले चाहिँ धेरै गर्नुभएको छ क्या। अब अहिलेको भनौँ न सबै अब नेतै भनौँ चाहे त भनौँ न, उहाँमा चाहिँ उहाँलाई चाहिँ अब विश्वास गर्न सकिन्छ। मलाई चाहिँ 100मा 110% विश्वास, आफूलाई भन्दा पनि बढी विश्वास उहाँमा।
4 नम्बर वडाका वडा अध्यक्ष अहिले पूर्व भइसक्नुभयो, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई
उहाँले पनि कति काम गर्नुभएको छैन, उहाँ पनि एकदमै भनौँ न लोयल हुनुहुन्छ। अनि उहाँले जसरी हर्क साम्पाङलाई सपोर्ट गर्नुभयो आफ्नो पार्टीलाई पनि त्यागेर, त्यो पनि अब के भन्नु एकदम ह्याट्सअप उहाँको पनि होइन।
है?
उहाँले निरन्तरसँग उहाँलाई साथ दिनु, सपोर्ट गर्नुहोस्, यसरी नै राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ उहाँलाई होइन।
अहिले त पार्टी छोडेर पनि यता श्रम संस्कृति पार्टीमा हर्क साम्पाङज्यूसँग आइसक्नु भएको छ होइन, आउनु पर्थ्यो भन्ने लाग्छ
हजुर, त्यो त्यही हजुर हजुर उहाँको त्यो हजुर त्यो योगदान चाहिँ अब हामीले चाहिँ अब ह्याट्सअप उहाँलाई चाहिँ हजुर एकदमै मन पर्यो।
है? मन पर्यो?
किनभने त्यो हर कसैले गर्न सक्दैन, चाहेर पनि गर्नु सक्दैन। अब हामीले पनि केही गर्छु भनेर चाहन्छौँ तर हामीले सक्दैनौँ नि गर्न। तर उहाँले चाहिँ त्याग गर्नुभएको छ होइन, सेक्रिफाइस गर्नुभयो होइन। त्यस मतलब अब आफूलाई नसम्झेर देशलाई सम्झेर के गर्नुभयो नि त, त्यो चाहिँ अनि अब अलिकति हामीले पनि एप्रिसिएट गर्नुपर्छ। हजुर, के भन्छ धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। अन्तमा हजुरको नाम पनि?
मेरो नाम चाहिँ टोमा देवी राई हजुर। अनि हाल चाहिँ 17 हजुर धरान
हस्, 17 कर्मथलो हङकङ।
हङकङ हजुर हजुर हुन्छ।
हस् हस् हस्। ल साथीहरू, यति बेला धमाधम श्रमदान हुँदैछ। हाम्रो राजेश दाजु एकदमै आजको श्रमदानको लागि निकै गजबको तयारी भएर आइराख्नु भएको छ भने हाम्रो सुदर्शन सरलाई पनि यहाँ देख्दैछौँ आज यहाँ बेल्चा सहित र सबैजना यति बेला मिक्सरमा खटिराख्नु भएको छ। कोही भने चाहिँ यति बेला यो गिटीमा खट्नु भएको छ र विशेष गरेर यो लामो समयदेखि यो बाटो कच्ची थियो र यो कच्ची बाटोलाई चाहिँ यति बेला ढलाई गर्नको लागि पूर्व वडा अध्यक्षज्यू धनबहादुर राई लागिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला हामीसँग पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ होइन।
आज चाहिँ विशेष गरेर यो कति मिटर छ यो खास?
260 मिटर।
260 मिटर छ। आज सकिएला के छ?
सकिँदैन होला।
आज सकिँदैन होला।
आज अलिकति हामीसँग मेटेरियल पनि छैन, अनि अब अलिकति मौसमले के गर्छ, तर यहाँदेखिको चाहिँ सक्छौँ कि भन्ने लागेको छ।
हजुर हजुर। यो मेटेरियल्सहरू कसरी तपाईँले प्राप्त गरिराख्नु भएको छ, कसरी ल्याइराख्नु भएको छ यो कहाँबाट, कसरी, नगरबाट हो कि?
यो हामीलाई 12-15 हजार टिप्पर परिरहेको छ, किनभने अहिले ठ्याक्कै सर्टेज छ। अहिले गिटी बालुवा भने जस्तो दिइरहेको अवस्था छैन, त्यसले गर्दाखेरि ठ्याक्कै अब सबै संजोग मिलेको छ, त्यसले गर्दा एकदम ढिलो भइरहेछ।
कहाँदेखि यो आर्थिक सहयोग जुटाइराख्नु भएको छ?
यो पर केराबारीबाट, केराबारी
यो नगरबाट हो कि अथवा वडादेखि हो, के हो यो खास?
यो आरसी होइन, वडाको बजेट हो नि यो।
वडाको बजेट हो है। तर वडामा अहिले तपाईँले जसरी यो श्रमदान गरिराख्नु भएको छ नि, वडाको बजेटमा श्रमदान गरिराख्नु भएको छ होइन, तर नगरबाट हाम्रो कार्यवाहक प्रमुखजीको भनाइअनुसार चाहिँ नगरबाट चाहिँ अनुमति लिनुपर्छ भन्ने खालको कुरा पनि छ नि त,
नगरबाट अनुमति हामी लिँदैनौँ, नलिँदाखेरि मुद्दा हाल्यो भने मुद्दा खेप्न तयारी। काम गर्दाखेरि
होइन? नगरबाट अनुमति त लिनु पर्यो होला नि त,
पर्दैन, काम गर्न श्रम गर्नलाई अनुमति लिइरहनु पर्दैन,
होइन? प्रमुख भइसकेपछि उहाँलाई थाहा हुनु पर्यो नि त,
पर्दैन, पर्दैन, हामी अनुमति लिँदैनौँ।
आफ्नो नगरभित्र के भइराखेको छ भन्ने कुरा त उहाँलाई जानकारी हुनु पर्यो।
त्यो त उहाँले आएर बुझ्ने हो, यहाँ आएर बुझ्नु पर्यो, उहाँले आएर बुझ्नु पर्यो। सामाजिक सञ्जालले भनेको छ, हेरेको हेर्नुहुन्छ होला उहाँले होइन।
हजुर
त्यो हामी चाहिँ त्यस्तो बुझ्दै हामी गर्दैनौँ। हामी श्रम गर्दाखेरि हामी कसैलाई अनुमति माग्दैनौँ।
हजुर। भनेपछि जम्मा जम्मी यहाँ कति लागतमा यो बाटो बन्दैछ अहिले?
अहिले हामी जम्मै 9 लाख रुपियाँ वडाले लगाएको छ, 6 लाख रुपियाँ यहाँ घरबाट उठेको छ, 15 लाख भयो, तर हामीले 35 लाखभन्दा माथिको काम गर्दैछौँ।
श्रमदाता सहित गर्दाखेरि यो तपाईँ कार्यकाल हुँदैखेरि यो बजेट परेको हो कि अथवा पछि हो यो?
हो, कार्यकाल हुँदै परेको।
तपाईँको कार्यकाल हुँदैखेरि परेको यो बजेट। यस्ता गर्नुपर्ने ठाउँहरू त थुप्रै होला नि त होइन? के छ यो अब?
यस्तो गर्नुपर्ने त धेरै छ नि। अब 4 नम्बरमा बजेटै छुट्दैन, 4 नम्बरलाई उपेक्षित गर्छ।
अब यो पछाडि कहाँ हुन्छ अब?
अब पछि योजना बन्छ। अब 2082 को यो अन्तिम मिसन हो।
अन्तिम बजेट हो यो चाहिँ, अब पछि फेरि
हजुर, फेरि अरू योजना बन्छ।
बन्छ है। हस्, धेरै धेरै धन्यवाद मामा।
यो पनि पुरै सकौँ न। ए बाटो बनाइहाल्नु।
ल सम्पूर्ण दर्शक यति बेला उहाँ निकै नै हतारिराख्नु भएको छ। यो विशेष गरेर वडाको बजेटमा यति बेला यो श्रमदान भइरहेको अवस्था छ। वडाको बजेटले चाहिँ रड, गिटी, बालुवा, ढुङ्गा लगायतका कामहरू हुनेछन् भनेदेखि बाँकी लेबरको काम चाहिँ यति बेला श्रमदानबाट भइरहेको अवस्था छ। साथीहरू, गाडी आउने क्रममा छ, श्रमदाता बोकेर आउने गाडी तपाईँहरूले अगाडि देखिरहनु भएको छ भने यति बेला श्रमदान अत्यन्तै रहर लाग्दो भइरहेको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल, हाम्रो सांसद माननीयज्यूलाई पनि यति बेला हामी यहाँ अगाडि देख्दैछौँ। यहाँ उहाँ आफै पनि चाहिँ नि यति बेला श्रमदान गरिराख्नु भएको छ। विगत लामो समयदेखि चाहिँ यो श्रमदानको अभियानमा चाहिँ उहाँ जोडिनु भएको छ भनेदेखि यति बेला खस आर्यबाट चाहिँ नि खसबाट चाहिँ नि उहाँको समानुपातिकमा सेलेक्सन भएर चाहिँ सांसद बन्नुभएको छ। उहाँ आफै पनि चाहिँ नि यति बेला यहाँ श्रमदान गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस् त, अत्यन्तै रमाइलो छ। निकै लामो समय पछाडि फेरि श्रमदानमा जुट्दैछौँ हामी है। रमाइलो भएको छ कि छैन दिदी?
ए रमाइलो
कति हो कति, कति हो कति होइन दिदी? ल, यहाँ काम
काम गर्न आएको भाइ,
गर्न आएको होइन? काम गर्दा फेरि रमाइलो पनि त हुन्छ नि त। ल ल है, यति बेला ओहो, ल हेर्नुहोस् त साथीहरू, नाच्दै र गाउँदै, नाच्दै र गाउँदै यति बेला वडा नम्बर 4 मा व्यापक रूपमा चाहिँ श्रमदान भइरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, लाइन त तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यति लामो, यति लामो है यो लाइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो दिप दाजु,
म त लाटा दिनभरि काम गर्ने, तिमी मात्र गफ गरी बस्ने, पारा मिलेन पारा मिलेन।
ए
हामी आउँदैछौँ दार्चुला, यही बोक्नु आउँदैछौँ हामी दार्चुला।
दार्चुला आउँदै। हजुर जस दाजु, आज कस्तो अनुभव भइरहेछ आज चारमा?
एकदम मजा आइरहेछ, एकदम श्रमदान गर्नु। दार्चुलामा नि यही बोक्ने हो मसला, जाने हो दार्चुला गएर यही मसला बोकेर आउने हो।
दार्चुलामा नि जाने हो तपाईँ? मसला बोकेर आउने हो?
दार्चुलाको पुल निर्माण गर्नु जाने हो।
पुरै मात्रै त होइन नि?
पुरै अब अन्तिम अन्तिम ओपनिङ हुने बेलामा जानु पर्ला होइन, एक 15 दिन अगाडि।
15 दिन अगाडि।
ट्याक्कै ओपनिङ गरेर एक महिना बसेर आउनु पर्ला।
ओहो, आज यो ढलाइ गर्न त निकै नै लामो छ, सकिएला के
आज सकिँदैन जस्तो लाग्यो मलाई।
है? निकै लामो छ है।
तल्लोपट्टि त रहेछ नि त, बाटो तल्लोपट्टि छ नि।
ओहो ओहो छ, सकिँदैन है।
आज सकिँदैन, यो पनि सक्दैन। यो आधी मात्र हुन्छ होला सायद, यहाँसम्म हुन्छ होला, यहाँसम्म।
ओहो ल साथीहरू, यति बेला दिप दाजु हुनुहुन्थ्यो, उहाँहरू पनि यसरी चाहिँ नि अत्यन्तै यो लामो लाइनमा चाहिँ नि जोडिनु भएको छ र यो लामो लाइनमा चाहिँ नि अहिले यो तगारीमा मसला लाने काम भइरहेको छ। ल आहा, हाम्रो शिवनाना दिदी पनि लौरो टेक्दै टेक्दै चाहिँ नि यो अभियानमा जोडिनु भएको छ। आहा ल, ओ माथिसम्म बन्द रहेछ त है। ल सबैजना, को बालक को वृद्ध, ए सानो दिदी पनि आइसक्नु भएको छ अघि नै। ए हे नमस्ते नमस्ते नमस्ते। ल हेर्नुहोस् त, अहिले एकैछिनमा यो ढलाई गर्ने काम यति बेला यसरी चाहिँ नि भइसकेको छ। ल अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, एकैछिनमा यति धेरै ढलाई भइसकेको छ। ल हेर्नुहोस् है साथीहरू, यति धेरै ढलाई भइसकेको छ र हामी अगाडिपट्टि जाँदैछौँ।
तर अब यी कुराहरूमा हामी ध्यान आकर्षण भएको छ, हाम्रो माननीयज्यूको ध्यान आकर्षण भएको छ। अब यी कुराहरूलाई हामी आम वडावासीहरूसँग बसेर अगाडि बढ्ने यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु।
जस्तो अध्यक्षज्यू हजुरसँग कुरा गरिराख्दाखेरि 4 नम्बर वासीले धेरै कुराहरू पाएका छैन भनेर गिज्याउनेहरू पनि छन्। 4 नम्बर वासीमा आज तपाईँ ठ्याक्कै 4 नम्बरमा श्रम गरिराख्नु भएको छ, तपाईँको हात देखाइदिनुहोस् न, तपाईँ श्रम गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँको 4 नम्बर वासीलाई केही गरेन भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले आएर सहयोग गर्नुपर्छ। एक हात एक हात मिलेर 100 हात हुन्छ। त्यस कारणले यहाँ सम्पूर्ण वडा 4 नम्बर वडावासीहरू आउनुपर्छ। हरेक तपाईँहरूको भूगोलको हिसाबले पनि फरक छ। यो ठाउँमा विकास नभएकै हो, यो ठाउँमा हामीले देख्न सकेकै छैनौँ। धरान महानगर उपमहानगरपालिकाभित्र रहेको वडा हाम्रो चाहिँ 4 र 20लाई हामीले हेर्नुपर्छ र हामी हेर्छौँ। र अहिले अहिले हाम्रो माननीयज्यू यहाँबाट निवर्तमान मेयरज्यू जानुहुँदैछ, उहाँले यो कुरालाई देखिसक्नु भएको छ, उहाँले बुझिसक्नु भएको छ। यो भूगोलमा उहाँ धेरै सङ्घर्ष गरेर अगाडि बढेको व्यक्तित्व हो। त्यस कारणले गर्दा अवश्य पनि अब हामी वडा नम्बर 4 र वडा नम्बर 20लाई हामीले सहयोग गर्नुपर्छ। यो सहयोग गर्दाखेरि हामी केही व्यक्ति, केही मान्छेहरूले मात्रै सम्भव छैन। त्यस कारणले गर्दा सबै वडावासी, नगरवासी लाग्नुपर्छ। अब यो हाम्रो सिटी एरियामा त्यति साह्रो चाहिँ विकासका कुराहरू सबै वडामा करिब करिब भइसकेका छन्। सानातिना कुराहरू हुन्छन्, कसैले चाहिँ भातै खानु पाएको छैन, कसैले चाहिँ के अरे त्यो मन्सुली चामल खाने, कसैले साधारण चामलै खाएको छैन, कसैले मन्सुली बासमती खाने अधिकार पनि छैन यो नगरभित्र बसेर। हामी सबैले जिउनुपर्छ। हामी सबै नगरवासी, एउटा नगरमा बस्ने व्यक्तित्वहरूले हामी सबै मिलेर यो नगरलाई अघि बढाउनुपर्छ भन्ने मेरो यहाँलाई जानकारी गराउन र अनुरोध गर्न चाहन्छु।
मान्य हर्कराज राईज्यूले उहाँ मान्य भइसकेपछि कर्णालीका कुरा उठाएर अहिले त्यो सेक्टरमा इन्जिनियर साहबहरू पुगिसक्नु भएको छ, केही हाम्रा मिडियाकर्मी साथीहरू पनि जानुभएको छ।
हजुर हजुर
अब त्यो छिटै हुन्छ, आशालाग्दो कुराहरू मौलाइराखेको छ।
हजुर,
त्यसमा धरान 4 पनि एउटा विगत ठाउँमा परेको हुँदाखेरि त्यहाँको एउटा सेउती खोलामा काँधमा बोकेर बच्चा काँधे बाबाहरूले चाहिँ जेठ असार साउन भदौ असोजसम्म त्यहाँ तार्नुपर्ने एउटा अवस्था छ। मेयर साहब भइराख्दाखेरि मान्यज्यू त्यति बेला मेयर हुँदाखेरि हजुरहरूसँग पनि त्यो कुरा आएको थियो, दत्त मामासँग पनि आएको थियो। त्यो कुरोले 4 नम्बरवासी अति पीडित भएका छन्। केही मैले एउटा स्ट्याटस पनि मैले योभन्दा अगाडि महिना दिन अगाडि त्यो फेमस भएको थियो, त्यसमा तपाईँहरूको ध्यान।
धन्यवाद। तपाईँको यो एकदम राम्रो क्वेसन छ। हामीलाई दुःख लागेको छ, हामी दार्चुला देख्ने मान्छेले धरान किन देखिएन भन्ने कुराहरू यहाँको सान्दर्भिक प्रश्न छ। र अब यसलाई हामीले के भनेका छौँ भने हाम्रो चाहिँ माननीयज्यूले पनि के भन्नुभएको छ भने अब यो दार्चुलाको सँगसँगै हामीले वडा नम्बर 4 मा जो हाम्रो सन्तानहरूलाई बोकेर तार्ने, त्यहाँको हाम्रो श्रमदाताहरूलाई बोकेर तार्नुपर्ने, हिँड्नुको लागि एकदम खतरा भएको छ। यसलाई चाहिँ हामीले अब यो दार्चुलाको सँगसँगै हामी अगाडि बढाउँछौँ या त्योभन्दा अलिकति समय लाग्छ। यो चाहिँ अब एकपटक फेरि हाम्रो माननीयज्यू काठमाडौँ गएर आएपछि म एउटा नगरको अध्यक्ष भएको हैसियतले राख्नेछु र तपाईँ हामी सबै मिलेर त्योलाई अब यहाँ धरानको चाहिँ सबैभन्दा पहिला त्यो पुल बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। के के यो नीति नियमको कुराहरू हामीले अहिले भित्री रूपमा बसेर सोचेका छैनौँ, हेरेका छैनौँ। यसलाई पनि अब हामी केलाउँदै केहीजनाले हुँदैन, यो सबै हामी आम धराने आम नगरवासीको चाहिँ सहयोग चाहिन्छ, यहाँहरूको साथ चाहिन्छ र हामीले यो धरान 4 को पुललाई सबैभन्दा पहिला हामीले प्राथमिकता दिनुपर्छ भन्ने नगर समितिलाई लागेको छ। र यो सबै कुरा म एक्लै डिसिजन गर्ने होइन, हामी सबै एउटा चाहिँ नगरवासीहरूसँग बस्छौँ, यो पत्रकार साथीहरूसँग बस्छौँ, विज्ञ विज्ञ साथीहरूसँग बस्छौँ, उहाँहरूसँग बसेर हामी विकासका कुराहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ सम्पूर्ण नगरवासी बुद्धिजीवी वर्गहरूसँग बसेर हामी अगाडि बढ्ने यहाँहरूलाई प्रतिबद्धता पनि हामी गर्नेछौँ।
धरान नगर समितिको अध्यक्ष संस्कृति पार्टीका हुनुहुन्थ्यो उहाँ दिनेश राई, उहाँसँग हामी यति बेला थियौँ भनेदेखि यति बेला यो बाटोमा सोलिङ गरेको यो ढुङ्गाभन्दा ज्यादा चाहिँ नि यति बेला श्रमदाताहरूको उपस्थितिहरू मैले देखिरहेको छु साथीहरू। ल है, अलिकति मासतिरसम्म गएर तपाईँहरूलाई म यहाँको दृश्य देखाउनेछु अब भने। ल सम्पूर्ण दर्शकबिन यति बेला खाजा खाने काम पनि हुँदैछ यहाँनिर। ल एहे, यहाँ भर्खरैदेखि सुरुवात गर्नुभएको रहेछ, यहाँसम्म रहेको छ यो पुरानो वडा कार्यालयको ठिक छेउबाट। ल ल, यहाँ भर्खर सुरुवात गरिएको छ। दुई ठाउँबाट चाहिँ यति बेला ढलाईलाई अगाडि बढाइएको छ दर्शक महानुभाव। ओइ ओइ, ल है, ल यति बेला यो श्रमदाताको लाइन हेर्दा हेर्दा चाहिँ नि यति बेला आँखै गल्ने रहेछ। यताबाट श्रमदाताहरू आउने काम भइराखेको छ। ए यहाँ पनि यो ठाउँमा एउटा मिक्सर राखिएको छ। यहाँबाट चाहिँ श्रमदाताले यसरी यो माथिल्लो भागमा रहेको ढलाईलाई चाहिँ नि बाटोलाई चाहिँ ढलाई गर्ने काम गरिराख्नु भएको छ भनेदेखि यो चाहिँ काठेपुलको ठिक मुखमा राखिएको छ एउटा मिक्सर। त्यहाँबाट चाहिँ मसलालाई यहाँसम्म ल्याउने काम र यहाँ ढलाई गर्ने काम चाहिँ यति बेला भइरहेको छ। यहाँ दुई ठाउँमा छुट्टै छुट्टै ठाउँमा चाहिँ मसला बनाउने मिक्सर राखिएको छ। अहिले यो तल्लोपट्टिको भागमा रहेको मिक्सरले भने चाहिँ यति बेला निकै ठुलो क्षेत्रमा चाहिँ ढलाई गर्न सफल भइसक्नु भएको छ। ल यसरी चाहिँ नि
भाइलाई आज श्रमदान खिच्दा कस्तो लाग्यो?
ल है, ल है, ल ल, यहाँ चाहिँ यति बेला एउटा मिक्सर राखिएको छ। यो ठिक सेउती पुलकै काठे पुलकै अगाडिपट्टि राखिएको छ यो। ल है, यहाँबाट चाहिँ यसरी सिधै मसला लिएर जाने काम भइरहेको छ।